समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
संसारमा विद्यमान सम्पूर्ण प्राणी, वनस्पति तथा जीवाणुमा पाइने प्रजातीय भिन्नता, प्रकार र सङ्ख्या तथा तिनीहरू बीचको अन्तर सम्बन्ध नै जैविक विविधता हो। जैविक विविधता अन्तर्गत आफ्नै प्रकारको विभेद हुने वन, मरुभूमि, घाँसे मैदान, ताल तलैया, खोला नाला आदि पारिस्थितिक विविधता, धान, गहुँ, कोदो जस्ता जातिगत विविधता र धानका मन्सुली, पोखरेली जस्ता विभिन्न प्रजातिहरू जनाउने वंशगत विविधता पर्दछन्। नेपाल जैविक विविधताको हिसाबले विश्वको 25औं र एसियाको 11औं स्थानमा पर्दछ। नेपालको भूधरातलीय बनौट तथा छोटो दूरीमै पाइने विविध भौगोलिक संरचना, भिर, पहाडा, गल्छी, उपत्यका र यसले पारेको हावापानीमा प्रभाव र परिस्थितिको उपजमा अस्तित्वमा आएका वनस्पति तथा जनावरको विविधता हाम्रा अमूल्य निधि हुन्। वर्षाको हिसाबले हेर्दा पूर्वी नेपालमा बढी र पश्चिम नेपालमा कम वर्षा हुने गर्दछ, जसले गर्दा नेपालका पूर्वदेखि पश्चिममा पाइने वनस्पति तथा वन्यजन्तुमा विभिन्न अन्तरहरू पाइन्छन्। पहाड र हिमालमा उत्तर फर्किएका पाखाहरूमा घाम कम पर्ने हुनाले ओसिला हुन्छन् भने दक्षिण फर्किएका पाखा र भिरहरू बढी सुक्खा हुने गर्दछन्। यसर्थ त्यहाँको स्थानीय वातावरणमा विविधता पाइन्छ। न्यूनतम उचाइ 60 मिटरदेखि अधिकतम उचाइ 8848 मिटरभित्र तराई र भावर क्षेत्रमा उष्ण हावापानी, मध्य पहाडी क्षेत्रमा समशीतोष्ण र उच्च हिमाली क्षेत्रमा शीत हावापानी रहेकाले यहाँ प्रचुर जैविक विविधता छ। नेपालमा 118 किसिमका वन पर्यावरणीय प्रणाली छन् भने 2007 प्रजातिका स्तनधारी, 867 प्रजातिका चराहरू, 43 प्रजातिका उभयचर, 100 प्रजातिका सरीसृपहरू र 185 प्रजातिका माछाहरू पाइन्छन्। यसका साथै 653 थरीका पुतलीहरू, 3966 भन्दा बढी मोथ अर्थात् राति उड्ने पुतली, 5000 भन्दा बढी किराहरू, 200 प्रजातिका माकुराहरू र 6000 भन्दा बढी फुल फुल्ने वनस्पतिहरू पाइन्छन्। त्यस्तै 471 प्रजातिका झ्याउ, 1822 प्रजातिका ढुसी र 383 प्रजातिका उन्युहरू पाइन्छन्। जैविक प्रजातिगत विविधताले थुप्रै किसिमका वनस्पतिजन्य तथा जनावरजन्य उत्पादनहरू उपलब्ध गराउँछ। यिनैमा हामीहरू जीवन निर्वाह, वस्तु विनिमय तथा व्यापारका लागि भर पर्ने गर्दछौँ। नेपालमा 500 भन्दा बढी प्रजातिका अन्नबाली खान योग्य छन् भने 200 प्रजातिको त खेती नै गरिन्छ। विश्व अर्थव्यवस्थाको 40% र न्यून आय भएका अधिकांश मानिसहरूका झन्डै 80% आवश्यकताहरू जैविक विविधताको क्षेत्रबाट पूर्ति हुन्छ। फलफुल, दाउरा, घाँस, जडीबुटी जस्ता वस्तु सोझै उपयोग गर्न सकिन्छ भने उन्नत जातका बढी उत्पादनशील र रोग प्रतिरोधक शक्ति भएका जीवजन्तु तथा वनस्पति उत्पादन गर्न सकिन्छ। जैविक विविधताका कारण नै जलचक्र, कार्बन चक्र तथा नाइट्रोजन चक्र सन्तुलित भई वातावरण सन्तुलन हुन्छ। नेपालभित्र नै कुल पर्यटकमध्ये करिब 50% संरक्षित क्षेत्रमा भ्रमण गर्ने गरेको तथ्याङ्क छ। संरक्षित क्षेत्रमा यसरी पर्यटक आकर्षित हुनुमा प्राकृतिक सौन्दर्य र जैविक विविधता नै मुख्य कारक हुन्। बढ्दो जनसङ्ख्या, गरिबी, अशिक्षा र संरक्षण चेतनाको कमी, रासायनिक कीटनाशक औषधि तथा मलको बढ्दो खपत, फोहोर मैला र विषादीयुक्त पदार्थहरू जथाभावी फाल्नु, वन सम्पदाको अत्याधिक उपयोग, अवैधानिक चोरी सिकारी, जैविक सम्पदाको व्यापार र बदलिँदो तापमानसँगै जैविक विविधतामा ह्रास आइरहेको छ। वातावरण सन्तुलित राख्न करिब 43% भूमि वन क्षेत्रले ढाक्नुपर्ने भए पनि नेपालको केवल 29% भूभाग मात्र वन क्षेत्रले ओगटेको छ। तराईको वन प्रति वर्ष 1.3%का दरले विनाश भइरहेको छ। सहरीकरण, औद्योगिकीकरण, अम्लीय वर्षा र जलवायु परिवर्तन जस्ता वातावरणीय चुनौतीहरूले जैविक विविधतामा असर पारिरहेका छन्। IUCN को सङ्कटापन्न प्रजातिहरूको सूचीमा नेपाल 32 प्रजातिका स्तनधारी, 34 प्रजातिका चरा, 9 प्रजातिका सरीसृप, 3 प्रजातिका उभयचर र 7 प्रजातिका वनस्पतिहरू परेका छन्। विश्वमा प्रत्येक वर्ष 50,000 विभिन्न प्रजातिका जीव लोप भइरहेको तथा वर्ष नै 1 करोड 30 लाख हेक्टर जङ्गल विनाश भइरहेको तथ्याङ्कले नै जैविक विविधता विनाशको कहाली लाग्दो दृश्य झल्काउँछ। विगत 30 वर्षमा मात्रै जमिनमा बस्ने वन्यजन्तुको सङ्ख्या 25%ले, सामुद्रिक जीव 28%ले र नदीनालाका जलचरको सङ्ख्या 29%ले घटिरहेको छ। जैविक विविधताको दिगो उपयोग र लाभको बाँडफाँड, आनुवांशिक स्रोतमा जनताको पहुँच र संरक्षण सचेतना अभावका कारण हाम्रा जैविक विविधता जस्तै वनस्पति, पशुपक्षी, अन्नबाली, फलफुल र जडीबुटीमा अनुसन्धान गर्ने नाममा बहुराष्ट्रिय निगम र विकसित देशहरूले आफ्नो अधिकार जमाइरहेका छन्। अनुवंशको चोरी, बायोपाइरेसी निम्नवर्गीय किसान तथा गरिब देशहरूका लागि ठूलो खतरा बन्न थालेको छ। यसले यहाँका स्थानीय जातहरू लोप हुने र हामी यी माथिका अधिकारहरूबाट वञ्चित हुँदै जाने, तर बहुराष्ट्रिय वा विदेशी कम्पनीले स्वामित्व कायम गर्ने अवस्था सृजना हुँदै गएको छ। जनसङ्ख्याको बढ्दो चाप, तीव्र वनफडानी र प्राकृतिक वातावरणमा परेको अत्याधिक चापलाई न्यून गरी प्रकृति र जैविक विविधता संरक्षण गर्नु एक चुनौतीको विषय भएको छ। के संरक्षण गर्ने, किन र कसका लागि संरक्षण गर्ने भन्ने जस्ता प्रश्नहरूको गरिब र निमुखा जनताहरूका लागि व्यवहारिक उत्तरहरूको बुझाइ चाहिएको छ आज। सर्वप्रथम मानिसहरूको प्राकृतिक स्रोतमा अत्याधिक चाप पर्ने गतिविधिहरू न्यूनीकरण गर्नुपर्दछ। यो प्रत्येक नेपालीको आर्थिक सम्पन्नता र सबलतासँग गाँसिएको विषय हो। जबसम्म हामीमा काठ, दाउरा, घाँस, सोत्तरबाट नै जीविका धान्ने बाध्यता रहिरहन्छ, तबसम्म संरक्षणवादी र यथार्थवादी गरिब समुदायका बीच युद्ध चलि नै रहन्छ। यसर्थ सदियौंदेखि चलिआएको प्राकृतिक स्रोत र साधनप्रतिको निर्भरतालाई घटाउनु र बुद्धिमत्तापूर्ण प्रयोग गरी यसमा आश्रित समुदायलाई आर्थिक सबलता दिन सक्नु नै दिगो संरक्षणका लागि प्रमुख विषय हो। प्रकृति र प्राकृतिक स्रोत तथा संसाधनको संरक्षण, विकास र सदुपयोगमा जनसहभागिता र जनचासो अपरिहार्य रहन्छ। साथै दीर्घकालीन संरक्षणका लागि स्थानीय समुदाय, परम्परागत जाति, संरक्षण समूहहरू, सरकारी, गैर सरकारी र निजी क्षेत्रको समन्वयात्मक क्रियाशीलताको आवश्यकता छ। परापूर्वकालदेखि जैविक विविधताको संरक्षण र व्यवस्थापन गर्दै आएका किसान र स्थानीय आदिवासीहरूको ती स्रोतहरूमा अधिकार स्थापना गराउनु अनिवार्य छ। जैविक विविधता संरक्षण र सामुदायिक विकास एक अर्काका परिपूरक भएकाले दुवैलाई एकसाथ अगाडि बढाउनु पर्दछ। 70को यो दशकमा आइपुग्दा नेपालमा हिमालदेखि मध्य पहाड तथा तराईका समथर भूभागसम्म निकुञ्ज, आरक्ष तथा संरक्षण क्षेत्रहरू छरिएर जैविक विविधता संरक्षणका आधार क्षेत्र निर्माण भएका छन् भने सामुदायिक तथा मध्यवर्ती वन क्षेत्रको उचित व्यवस्थापनले वन्यजन्तुहरूको वैकल्पिक वासस्थानको सृजना गरिदिएका छन्। तर यो पर्याप्त छैन। विश्व उष्णीकरण र जलवायु परिवर्तनका साथै वन विनाश र वन डढेलो, जल प्रदूषण, वायु प्रदूषण, मरुभूमिकरण, भूमिगत जलविनाश, खाद्य असुरक्षा, घट्दो जैविक ऊर्जा, सिमसार क्षेत्रको विनाश, हरित गृह प्रभाव तथा ओजोन तह क्षयीकरण जस्ता विश्वव्यापी वातावरणीय समस्याहरूसँग जुझ्दै जैविक विविधताको संरक्षण गर्न सम्पूर्ण राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय शक्ति साथै समुदायहरूको लगाव र एकता आवश्यक छ। आज जैविक विविधता, सिमसार क्षेत्रको संरक्षण र जलवायु परिवर्तनका विषयमा एकीकृत सोच, अवधारणा र कार्यक्रमहरू ल्याउन जरुरी छ। जैविक विविधता आफैमा बहुआयामिक र सर्वपक्षीय सरोकारको क्षेत्र भएकाले यसको संरक्षण र समुचित व्यवस्थापनका लागि राष्ट्रिय नीति तथा योजनाहरूमा यसको महत्त्व स्थापित गर्दै आर्थिक, प्राविधिक एवं संस्थागत क्षमता अभिवृद्धि गर्नु जरुरी देखिन्छ।